The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. You're watching the show on Himalaya TV HD and I'm Akriti in the show. र फुटबलको अब के कुराहरू भइरहेको छ भन्ने कुराहरू म आज गर्दैछु। लिग्सहरू चाहिँ नि भएन because अब इन्टरनेसनल ब्रेक थियो, इन्टरनेसनल ब्रेकमा म्याचेसहरू भयो, युरो क्वालिफायर भयो, इन्टरनेसनल फ्रेन्डलिजहरू पनि भएको थियो। युरो क्वालिफायरको कुराहरू अबको लागि युरो कप 2020 नजिकिँदैछ। सो 2020 सन् 2020 रहेको छ युरो कपको साल छ। युरो कपको लागि हामी एक्साइटेड नै छौँ। यो पनि एउटा इम्पोर्टेन्ट टुर्नामेन्ट हो। After FIFA World Cup, this is another biggest tournament for football lovers. Euro कपको धमाधम क्वालिफायर्सहरू भइरहेको छ। युरो कप 2020को क्वालिफायर म्याचेसको कुरा म गर्न चाहन्छु अबको क्रममा। So let's start with England. England एकदमै अहिले टफ टिम भएर आएको छ। वर्ल्ड कप पनि इङ्ल्यान्डको राम्रो नै भएको थियो, फिफा वर्ल्ड कप 2018। अब युरो क्वालिफायर पनि राम्रो नै भइरहेको छ भनौँ इङ्ल्यान्डको। इङ्ल्यान्डले 7 गोल हानेको थियो मोन्टेनेग्रोलाई। इङ्ल्यान्डको म्याच भएको थियो कोसोभोसँग, त्यसको हाइलाइट्स हेरौँ, then I'll talk further about it. So let's look at Kosovo versus England. That was 4-0 to England against Kosovo र इङ्ल्यान्डको राम्रो प्रदर्शन जारी नै रहेको छ। England qualifies for Euro 2020. That's a great news for England fan. र आज इङ्ल्यान्ड फ्यान नै हुनुहुन्छ, England plus Manchester United fan आज मसँग हुनुहुन्छ अमित गौतमजी। अमितजी, welcome to our show.
Thank you दिदी।
So सन्चै ठिकै छ।
सन्चै छु, तपाईँलाई?
अब इङ्ल्यान्डको कुराहरू होइन, इङ्ल्यान्डको यो क्वालिफायर अब यहाँले फलो गर्नुभयो होला होइन, राम्रै पर्फर्मेन्स भइरहेछ, कतिको होपफुल हुनुहुन्छ आफ्नो टिमलाई लिएर?
हजुर, एकदमै छु नि होइन। हाम्रो वर्ल्ड कप पनि राम्रो नै भयो, अनएक्सपेक्ट तरिकाले सेमी फाइनलसम्म पुग्यो होइन, कसैले सोचेको पनि थिएन। त्यो अब युरो कपमा पनि राम्रै हुन्छ भन्ने आश चाहिँ गरेको छौँ।
अब अस्तिको क्वालिफायर कोसोभोसँग त 4-0 भयो, त्योभन्दा अगाडि 7-0को रिजल्ट आएको थियो, 4-0 भयो।
हजुर
अब इङ्ल्यान्डको टिम अहिले एकदमै जुन प्रिमियर लिगमा चम्किरहेको जुन खेलाडीहरू छन् नि एभ्री क्लबबाट, ती खेलाडीहरू इङ्ल्यान्डमा रहेको छ, त्यो प्लस पोइन्ट हो त?
हजुर, प्लस पोइन्ट हो, अफकोर्स हो नि। सब प्लेयरहरू होइन यसरी नै फर्ममा रहिरह्यो भने युरो कप नजितेला भन्न सकिन्न होइन। एकदम एकदम अनलकी चाहिँ अनलकी टिम छ होइन, तर पनि प्लेयरहरू एकदम राम्रो राम्रो छ योपालि चाहिँ, त्यही भएर।
राम्रो राम्रो प्लेयरहरू ल्याएको छ इङ्ल्यान्ड टिमले होइन। अब नयाँ नयाँ खेलाडीहरू, अब यङ प्लेयरहरू पनि छन्, अब पहिलाकै एक्सपिरियन्स खेलाडी पनि छन्।
हजुर
Harry Kane also scored होइन, यो गेममा पनि, प्रिभियस गेममा पनि he scored.
हजुर, ए
अब इङ्ल्यान्डका क्याप्टन ह्यारी केनमा फ्यान्स त धेरै नै होप गर्छन्।
छ एकदम छ। हामीलाई त एकदमै अब लास्ट इयरको युरो कप जस्तो भए पनि योपालि चाहिँ जित्छौँ नै भन्ने आश चाहिँ छ है। अहिलेको यो टिमको, अहिलेको यो उनीहरूको होइन हेर्दाखेरि चाहिँ, पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ
पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ अहिले अब रासफोर्डको कुराहरूमा होइन, अब यहाँ युनाइटेड फलो गर्नुहुन्छ सपोर्ट, मार्कस रासफोर्ड पनि टिमको लागि पनि he is doing good के, अब गोलमाथि गोल आइरहेको छ, कतिको रिलायबल छ त टिमलाई?
एकदम एकदमै। होइन, रासफोर्ड नभए त न त म्यान्चेस्टर युनाइटेड यो अवस्थामा हुन्थ्यो होइन, न त अब इङ्ल्यान्डको त अरू नै छन्, तर रासफोर्ड चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ एकदम राम्रो नै छ उसको पनि।
सो अब इङ्ल्यान्ड क्वालिफाई भएको छ, धेरै खुसी हुनुहुन्छ यहाँ होइन।
एकदमै खुसी हुन्छ एकदमै।
अब जुन हाम्रो इङ्ल्यान्डको कोच हुनुहुन्छ ग्यारेथ साउथगेट होइन, अब कतिको लाइक यहाँ सेटिस्फाइड हुनुहुन्छ कोचमा चाहिँ?
हजुर, म एकदमै छु, किनकि वर्ल्ड कप पनि हेऱ्यो नि त हामीले होइन। वर्ल्ड कपमा त्यस्तो टिम लिएर त्यति टफ गेममा होइन सेमी फाइनलसम्म पुऱ्याउनु भनेको not a joke नि होइन र। एकदमै एकदमै म त एकदमै खुसी छु साउथगेट अहिले हुनु चाहिँ इङ्ल्यान्डको लागि चाहिँ एकदम राम्रो छ।
सो एकदमै अब रिलायबल कोच नै रहेको छ युरोको लागि, अब युरो जिताउनको लागि काबिल हुनुहुन्छ।
एकदम एकदमै खुसी अब छ होइन, अहिलेसम्म राम्रो गइरहेछ। अब हेरौँ, अहिले अब गेमहरू पनि अहिले पनि हेरियो होइन, अब पछि चाहिँ युरो कपमा पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अस्तिको गेममा पनि इभन अब मेसन माउन्ट होइन, he debut भन्नु पऱ्यो होइन, अब यो अब इङ्ल्यान्डको क्वालिफायरमा खेलिरहेछ ट्यामी एब्राहम, मेसन माउन्ट, यङ खेलाडीहरू खेलिरहेछ, निक पोप पनि खेलिरहेछ, इभन स्कोर के एब्राहमले प्रिभियस गेममा स्कोर गरे, अब मेसन माउन्टले अस्ति कोसोभोसँग स्कोर गरे।
यो नि यसको हजुर
सो यङ जुन अहिले ट्यालेन्ट आइरहेको छ इङ्ल्यान्ड इङ्ग्लिस क्लबबाट, त्यो यङ ट्यालेन्ट्सले एकदमै राम्रो पर्फर्मेन्स गर्दाखेरिको कस्तो चाहिँ यहाँलाई फिल भएछ?
एकदम खुसी भइरहेको छ नि, तर पछि चान्स पाउने नपाउने आफ्नो ठाउँमा छ होइन, तर अहिले उनीहरूलाई हेर्दाखेरि चाहिँ एकदम खुसी छु। जे होस्
अब टिम हेर्दा हेर्दा अब कसलाई नै अब राख्ने जस्तो भयो कि होइन, 22 टिम्सको सेलेक्सन नै के गर्ने जस्तो पनि कन्फ्युजन छ।
सब त्यही त, सबै राम्रो, एकदम राम्रो होइन। अहिले भर्खर भर्खर आएको यङ यङहरू पनि राम्रो छ, अझ अगाडिको पनि राम्रै छ होइन। अब साउथगेटले अब कसलाई राख्छ हेरौँ, अब अहिले फर्ममा भएको प्लेयर त्यही बेलामा फर्म नहुन पनि सक्छ होइन, अब अहिले नहुने त्यतिखेर हुन पनि सक्छन्, त्यही भएर अब त्यो चाहिँ
Who do you think should be there, must हुनैपर्छ भन्ने खेलाडी चाहिँ को छ यहाँको लागि?
ह्यारी केन त स्योर छ होइन, स्टर्लिङ भइहाल्यो, रासफोर्ड भइहाल्यो, यिनीहरू त भइहाल्छ, लिङ्गार्ड,
अनि किपरमा पिकफोर्ड छँदैछ।
पिकफोर्ड छँदैछ, अनि त्यसपछि हाम्रो आएर यतापट्टि ह्यारी मेगुर छँदैछ, यिनीहरू त सिक्योर भइहाल्छ नि इङ्ल्यान्ड टिममा त।
You name it and all are there जस्तो भइसकेको छ।
यस,
अब निक पोपले पनि अस्तिको गेम खेले होइन, and he got clean sheet, बर्नलीबाट खेल्नुहुन्छ उहाँ होइन, उसको उहाँको राम्रो पर्फर्मेन्स आयो, पिकफोर्ड।
हजुर, ऊ पनि राम्रो किपर हो, तर जहाँसम्म लाग्छ मलाई पिकफोर्ड नै खेलाउँछ जस्तो लाग्छ, किनकि एक्सपिरियन्स प्लेयर हो नि त होइन, वर्ल्ड कप एक्सपिरियन्स प्लेयर हो, त्यही भएर पिकफोर्डलाई नै फर्स्ट चान्सै दिन्छ जस्तो लाग्छ साउथगेटले।
ओके, सो अब इङ्ल्यान्डको राम्रो पर्फर्मेन्स भयो, त्यसै गरी पोर्चुगल रोनाल्डोको पोर्चुगल पनि क्वालिफाई भएको छ, युरो अब च्याम्पियन हो होइन, डिफेन्डिङ च्याम्पियन हो, कतिको अब रोनाल्डोमा त्यो छ त प्रेसर अब चाहिँ
क्वालिफाई भइसक्यो हजुर, तर अझै हुन छ, जे हिजो नि गेम हेऱ्यो होइन, 99 गोल्स भएको छ, तर अझै छ, तर जित्दै चाहिँ जित्न नसक्ला होइन त्यो टिमले, तर उनीहरूको रोनाल्डोमा जोस चाहिँ अझै पनि छ पोर्चुगल टिममा, बर्नार्डो सिल्भा पनि एकदम फर्ममा छ प्लेयर होइन, जस उनीहरूको राम्रो छ,
99 गोल्स भएको छ रोनाल्डोको। राम्रो फर्ममा छ हाम्रो पोर्चुगल।
जित्दै भन्ने चाहिँ भन्न सकिन्न होइन, त्यो चित्त बुझो चाहिँ उनीहरूले देखाउँछ जस्तो लाग्छ मलाई।
अब त्यसै गरी जर्मनीको पनि राम्रै भयो होइन, अब टपमा नै छ।
होइन यस्तो छ, टफ नै छ योपालि पनि होइन, तर अब कसले जित्छ भन्ने कुरा चाहिँ एक्ज्याक्टली भन्न सकिन्न, एकदम टफ नै छ।
ओके, अब फ्रान्स पनि छ, फ्रान्स वर्ल्ड च्याम्पियन भयो, फ्रान्सले पनि स्पोर्ट हासिल गरिसक्यो युरो कपको लागि।
हजुर गरिसक्यो
एकदमै अब हामीलाई मनपर्ने टप टिम्सहरू त क्वालिफाई भइ नै रहेछ एकपछि अर्को गर्दै, Let's see को चाहिँ हुन्छ होला होइन।
हजुर।
So who do you think will be the tough contender युरोमा? अब it's too early to say, but त्यही पनि प्लेयरहरू अहिले नयाँ नयाँ आएको छ।
अब खोइ को भन्ने, किनकि इङ्ल्यान्ड अफकोर्स नि होइन, किनकि सब हेर्नु न अब एक से एक छ नि प्लेयरहरू पनि होइन, यो पनि प्रिमियर लिग खेल्ने प्लेयर भनेपछि त अलिकति डरै हुन्छ क्या, त्यही भएर
इङ्ल्यान्ड इङ्ल्यान्डमा अलिकति हाबी हुनसक्छ यो पालिको युरो।
सक्छ एकदमै।
Let's see, अब युरो कप अब आउँदैछ होइन, त्यो टाइममा पनि हामी बसेर कुराहरू के कस्तो हुन्छ त्यो टाइमको म्याचेसहरू।
ठिक छ, हेरौँला अब युरो कप पनि अब नजिकै छ माहौल होइन।
Alright, now let's talk about English Premier League होइन।
ओके
अब युनाइटेड यहाँ फलो गर्नुहुन्छ, Manchester United, you follow, you support the team right now.
हजुर,
यो सिजन गेम विक 12सँग म्याचेसहरू हामीले हेऱ्यौँ, के भन्न चाहनुहुन्छ about the performance of your favorite team?
म त ठिकै छु, धेरै निराश पनि छैन, धेरै ह्याप्पी पनि छैन होइन। यो टिमले यहाँसम्म हुनु भनेको ठिकै हो, ठिकै जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब टिम राम्रो भए त माथि पुगिने हो होइन, टिम नै अब प्लेयर नै त्यति राम्रो वर्ल्ड क्लास प्लेयरहरू अलिक कम नै छ होइन, अनेस्टली भन्नुपर्दाखेरि। त्यही भएर चाहिँ अब अहिले जुन हामी अब 6-7मा छौँ होइन, ठिकै छौँ, खुसी नै छु। अब भोलि पर्सि अब गेम अझै बाँकी छ, 27-28वटा जति छ होइन, बाँकी नै छ।
बाँकी नै छ 38 गेम्स हामीले फुल हेर्नुपर्ने हुन्छ होइन, फुटबल हो, जे नि हुनसक्छ।
फुटबल हो, भोलि भोलि माथि गइन्छ भन्ने त छँदैछ नि।
अब पर्फर्मेन्स हामीले देख्यौँ युनाइटेडको विक भइरहेको थियो, कहिले के हुन्छ अप एन्ड डाउन, सुरुवात एकदम राम्रो भएको थियो होइन, प्लेयरमा पनि अब पोग्बाको एब्सेन्स भएर हो कि के हो अलिकति
होइन, पोग्बा नहुँदा टिमलाई त इफेक्ट त परिहाल्छ नि अफकोर्स होइन, तर सुरुमा नै चेल्सीले 4 गोल हानेर चाहिँ आउँदाखेरि चाहिँ ल योपालि चाहिँ के हुन्छ कि जस्तो आशा थियो, तर पछि फेरि गएर के भयो भयो होइन, प्लेयरहरूको फर्म गयो कि अथवा कोचले नै त्यस्तो केही गर्यो कि हेर्दाखेरि होइन, राम्रै अगाडि राम्रो भयो, पछाडि चाहिँ अलिकति
अलिकति खस्किन पुग्यो।
खस्किने भन्दा मतलब हार्ने जित्ने हार्ने जित्ने भइराख्यो क्या, ड्र हुँदै होइन, त्यस्तो त्यस्तो भइराख्यो। तर पनि अहिले चाहिँ अब अहिलेको स्थितिमा चाहिँ हामी जहाँ छौँ त्यो चाहिँ म मेरो लागि चाहिँ म एज अ फ्यान भएर खुसी नै छु।
अब ओले गनरको कुराहरू भन्दाखेरि ओले गनर सोल्सार होइन, कतिले अब फ्यान्सहरू यहाँहरू फ्यान्सहरू डिस्कस हुन्छ होला, ग्रुप छ होला यहाँको फ्यान ग्रुपहरू, अब ओलेप्रति के कस्तो कमेन्ट उहाँहरूको के चाहिँ आइरहेछ अहिले?
एकदमै छ ग्रुपमा त, ग्रुपमा यस्तो हुन्छ अब हरेक मान्छेको एउटै सोच हुन्छ भन्ने छैन होइन। हाम्रो ग्रुपतिर चाहिँ अब कस्तो छ भने तपाईँको अनेस्टली ग्रुप कुरा गर्नु त नहुने हो, तै पनि म भन्छु त्यो दुई पक्ष छ क्या, एउटा ठिक छ भन्ने छ, एउटा ठिक छैन भन्ने छ होइन। अब तर ओलेलाई म आफ्नो विचार चाहिँ के छ भने ओलेलाई अब अझ दिनुपर्छ एक दुई सिजन अझै होइन, किनकि सर एलेक्स फर्गसनलाई पनि त सुरुमै आएर जितेको त होइन नि त, उसलाई पनि एक दुई तिन सिजन त लागेकै थियो। अब एक दुई सिजन अझ दियो भने चाहिँ जिताउन सक्छ कि भन्ने आशा, किनकि उसले प्लेयरहरू पनि अब खोजिरहेको छ होइन, जोनल ट्रान्सफरमा केही होला, प्लेयरहरू साइन गर्न सक्यो भने चाहिँ टिम केही हुनसक्छ।
सो के हुनसक्छ होइन। अब ओलेले कतिको टिमलाई सेटल्ड गरे जस्तो यहाँलाई फिल हुन्छ, प्लेयर्सहरूलाई कतिको ग्रुम गर्न सफल भइरहेछ जस्तो फिल हुन्छ?
एकदमै गरेको छ नि, गरेको छ, जोसे मोरिनो भन्दा त गरेको हो नि होइन।
के चाहिँ नि ओलेको चाहिँ नि अहिलेसम्म होइन, what are you liking about him क्या?
खेल खेलाउँदा अब तपाईँको एकदम अट्याकिङ नै समथिङ कहिलेकाहीँ होइन खेलाएर हुन्छ, जस अब आफ्नो फर्मर प्लेयरहरू नि होला कि होइन, अगाडि एक्स प्लेयरहरू नि होला कि, एकदमै राम्रो लाग्छ क्या।
डिफेन्सिभ वाइज यो टिम कतिको स्ट्रङ छ, कति छ 10 आउट अफ कति छ रेट गर्नुपर्दा डिफेन्सिभ वाइज?
त्यो त खै कसरी भन्ने, 10 आउट अफ 10मा 7-8 होइन, अब भएकै त्यही हो होइन, त्यही भएर यो टिम त हजुर।
7-8 छ। ह्यारी मगवायर ल्याउनु भयो यहाँले, एरन वान बिसाका ल्याउनु भयो, त्यही पनि डिफेन्स किन चम्किरहेको छैन त?
त्यो त अब डिफेन्सको त तपाईँको उनीहरूको काम भनेको गोल हान्ने होइन होइन, उनीहरूले ट्याकलहरू त तपाईँको गरिरहेको हुन्छ, तर क्लिन सिट राख्न सकिरहेको छैन। पछि केही होला नि त, अब अहिले केही भइरहेको छैन होइन।
डेभिड डेगियामा चाहिँ कतिको
तर वान बिसाका चाहिँ एकदमै राम्रो खेलिरहेको छ अहिले, एकदमै एकदमै राम्रो खेलिरहेको छ, तर क्लिन सिट मात्रै राख्न सकेको छैन होइन, एकदम राम्रो खेलिरहेको छ।
Wan Bissaka is playing very good अहिले। अनि डेभिड डेगियामा कतिको like you can rely on David De Gea?
डेगाको त के कुरा गर्नु, ऊ त प्लेयर अब भइहाल्यो नि, ऊ नभए भए त म्यान्चेस्टर युनाइटेड त यतिखेर त तल हुन्थ्यो होला होइन, झन् झन् तल हुन्थ्यो।
झन् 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 तल तलबाट माथि सेभेन्थमा अहिले प्लेस्ड छ होइन, so it's like very good
हजुर, David डेगाको त जति बयान गरे पनि पुग्दैन क्या, एकदमै एकदमै राम्रो प्लेयर।
पुग्दै। राइट। सो ऱ्यासफोर्डको पनि हामीले अब you have to हुन्छ नि लाइक वान अफ the player हो, की प्लेयर नै हो, बट पेनल्टीको केसमा अलिकति त्यो अनफर्चुनेट पनि भइरहेको हामीले देख्यौँ यो सिजन होइन, बिच बिचमा।
हजुर, पेनाल्टी त अब त्यस्तै हो, अब लक्कीले पाइरहेको छौँ होइन, पाए पनि कुनै कुनै चाहिँ आउट हुन्छ क्या, तर चाहिने बेलामा आउट हुन्छ फेरि होइन। अस्ति नै एउटा आउट भएको थियो, त्यस्तो बेलामा आउट भयो भने चाहिँ त्यो पोइन्ट गुम्छ अनि तल जान्छौँ कि, त्यही भएर।
अनि लुकाकुलाई इन्टर मिलान यहाँले पठाउनु भयो, सेल भयो होइन, he is doing very good in Inter Milan, यहाँले अब त्यहाँ पनि हेर्दै हुनुहुन्छ होला होइन।
हजुर हो।
त्यो लुकाकुको एब्सेन्स यता कतिको खलिरहेछ? इन्टर मिलानमा त गोल हानिरहेछ।
अब उता गएर गोल हान्दाखेरि चाहिँ यता चाहिँ अब हेला लुकाको भएको भए जस्तो हुन्थ्यो। अब अहिले फेरि यहाँ हुँदाखेरि चाहिँ ह्या लुकाको जस्तो हुन्छ नि त, गोलै नहान्थ्यो होइन, किनकि होइन उसले हान्ने प्लेयरै हो लुकाको होइन, स्कोर गर्ने प्लेयर हो, तर उसलाई दिने मान्छे भएन क्या, लेफ्ट राइटमा होइन हुन्छ नि, दिने बल निकाल्ने मान्छे नभएको कारणले चाहिँ लुकाको जानु पऱ्यो, पठायो होइन। तर ठिकै छ, लुकाको गए पनि त्यति रियलाइज चाहिँ छैन हामीलाई होइन। रासफोर्ड उसको ठाउँमा रासफोर्डले न्याय गरिरहेको छ।
ऱ्यासफोर्डले गरिरहेछ।
रासफोर्ड अहिले एकदम राम्रै छ, फर्ममै छ भनौँ, गोल हानिरहेको छ, बचाइरहेको छ। अब भोलि रासफोर्ड एउटा इन्जुरी भयो भने चाहिँ अनि हामी शून्य हो, रासफोर्डको ठाउँमा केही पनि छैन, रासफोर्डको सब छैन
Alright. Okay. So Daniel James पनि अहिले नयाँ यहाँको ट्यालेन्ट होइन, आगमन भएको छ।
एकदमै। जेम्स त एकदम राम्रै प्लेयर छैन जस्तो लाग्छ, तर फ्युचर छ जेम्सको क्या होइन, खेलहरू हेर्नु न एकदमै राम्रो खेलिरहेको छ पनि।
अब गेम विक 13 यो विकेन्ड छ, सेफिल्ड युनाइटेडसँग यहाँको म्याच छ। सेफिल्ड यो promoted team is performing very well this time, fifth पोजिसनमा छ अहिलेसम्म होइन।
हजुर,
अब सेफिल्डसँग म्यान्चेस्टर युनाइटेड सेफिल्डको होममा गएर खेल्दाखेरि अब इन्टरनेसनल म्याचेसहरू खेलेछ प्लेयरहरूले होइन, त्योहरू सबै हिसाबहरू गर्दाखेरि के एक्सपेक्टेसन्स चाहिँ छ त?
होइन सेफिल्डको अब हाम्रो गेम अवे नै भयो होइन, त्यहाँ माथि हामीभन्दा उनीहरू माथि नै छ, एक पोइन्टले होला माथि नै छ।
माथि नै छ।
सेफिल्डले के हुन्छ भन्न सकिनँ अवे गेममा है हाम्रो चाहिँ अब, तर सेफिल्ड हराइन्छ होला, हराइन्छ, कन्फिडेन्स छ हजुर, हराइन्छ सेफिल्डलाई।
हरायो भने त माथि आउने चान्सेस हुन्छ यताबाट। सेफिल्ड पनि स्ट्रङ छ, डिफेन्स पनि एकदमै स्ट्रङली खेलिरहेको छ अहिले होइन।
स्टोम एकदम उनीहरूले सेफिल्डले त सिटी
अवेमा म्यान्चेस्टर युनाइटेड कतिको उ छ त?
हार्यो अस्ति बर्नमाउथसँग पनि अवेमा हार्यो होइन, सेफिल्डलाई चाहिँ तर जितिन्छ भन्ने आश चाहिँ छ।
जितिन्छ भन्ने आशा। प्रेडिक्सन के छ स्कोरको?
3-1
3-1 for United and Rashford to score नै होला।
या ओके स्योर हो नि त्यो त, रासफोर्डले गोल हानेन भने त अब उनी हो स्ट्राइकर गोल हान्ने प्लेयर हो अन्त कसले गोल हान्नु।
राइट, उनै हो होइन, उनै हो होला नि, त्यही हो। त्यसै गरी अब युरोपाको पनि इम्पोर्टेन्स यहाँहरूलाई छँदैछ होइन।
हजुर
अब मोरिनोले पनि एक समय यही कुनै रिसेन्ट इन्टरभ्यूमा लाइक युनाइटेड अलिकति युरोपामा फोकस हुनु पऱ्यो, जित्नु पऱ्यो, then you get chance to play Champions League.
हजुर,
कतिको सही हो त मोरिनोको भनाइ?
होइन अब प्रिमियर सकेसम्म प्रिमियर लिग
प्रिमियर लिगमा टप फोर हुने कि अब युरोपा जित्ने?
जित्नु त युरोपा जित्ने हो नि, किनकि हामीलाई ट्रफी चाहिएको हो नि त होइन, सकेसम्म त युरोपा जित्न पाए हुन्थ्यो, तर गाह्रो छ नि, गाह्रो छ नि होइन, युरोपा सजिलो छैन नि।
गाह्रो छ, त्यहाँ पनि गाह्रो छ होइन।
अब च्याम्पियन्स लिग खेल्नको लागि हो भने त ट्रफी नै पाउन पाएँ भने होइन, ट्रफीको लागि भने फेरि युरोपा जित्न पाएँ भने क्या, तर फोकस चाहिँ दुवैतिर हुन्छ होइन, सबै गेम त फोकस भन्ने होइन, हार्छु भनेर त कुनै गेम पनि खेल्दैन होइन,
युरोपा जित्यो भने हुन्छ होइन। बट अहिले हामी होइन नोभेम्बरतिर छौँ, डिसेम्बर जनवरी जुन त्यो रस हुन्छ नि, फुटबल रस हुने बाँकी नै छ, त्यसपछि हामीले थाहा हुन्छ क्या we can कति प्लेयरहरू आउँछन् होइन।
त्यो त बाँकी नै छ त्यो त। त्यसपछि त के हुन्छ, अब कति प्लेयरहरू आउँछ होला होइन, जनआउट ट्रान्सफर आउनै बाँकी छ, कि त ओली नै स्याक हुनसक्छ कि होइन, अब फुटबल नै हो।
अब त्यही नै हुनसक्छ, अब रस बाँकी नै छ गेम्सहरूको, त्यसपछि बल्ल हामीले अनुमान लगाउन सक्छौँ कि ए यसले जित्ला जस्तो, युनाइटेड यहाँ प्लेस होला भन्ने हामीले भन्न सक्छौँ।
हजुर,
ट्रान्सफर विन्डो जनवरीको अब छ हुन्छ होइन। What do you want for your team?
अब खोइ को आउला,
को भन्नाले पनि लाइक चाहिँ कोलाई चाहिँ यहाँ खुसी हुनुहुन्न, को देखेर चाहिँ कसलाई चाहिँ अब निकाल्नु पर्ने अवस्था भएको छ जस्तो छ कि?
कसलाई अब निकाल्नु पर्ने त अस्ली यङलाई हो नि होइन।
यङलाई हो।
तर अहिले त लिङ्गार्ड पनि छ, या अस्ली यङ छ होइन, जसै लिङ्गार्ड पनि अब टिमको लागि खासै काम छैन होइन, निकाल्नु पर्ने प्लेयरहरू छन्।
अहिले not up to the mark.
अब निकालेर राम्रो राम्रो एक दुईवटा साइन गर्यो भने चाहिँ प्रिमियर लिगमा च्यालेन्ज गरिन्छ होला, किनकि यो हाम्रो टिमले लिभरपुललाई पनि ड्र यस्तो टिमले ड्र रोकेको हो भने होइन, जनवरीभन्दा अगाडि त हाम्रो लिभरपुलसँग गेम छैन होला नि, तर एक दुईवटा प्लेयर गएर लिभरपुललाई होममा हराउनु पायो भने आनन्द हुन्थ्यो, अनि आनन्द हुन्थ्यो क्या।
All right. ढुक्क हुन्छ, एकदम प्लान्टमा छ होइन म्यान्चेस्टर युनाइटेड।
एकदम
जनवरी ट्रान्सफरमा प्लेयर ल्याउने अनि त्यसपछि लिभरपुललाई हराउने भन्ने प्लान छ।
हराउने लिभरपुल होइन, चेल्सीलाई नै हराउने नि हो, हराएकै हो होइन।
ओके, हराउनुहोस्। लिभरपुलको यहाँले नाम लिनुभयो। लिभरपुल र म्यान्चेस्टर सिटीको म्याच एकदमै के भन्नु टेरिफिक नै भएको थियो त्यो म्याच है। सो अलिकति त्यो म्याच हामी हेरौँ, गेम विक 12को त्यो म्याचमा धेरै नै कुराहरू भएको थियो।
हजुर
We'll recall that match and we'll talk shortly about it. Alright, so let's look at the game week 12 match of Liverpool versus Manchester City. So that was 3-1 for Liverpool against Manchester City. That was one of the memorable match भन्नुपर्छ हामीले। यो म्याचमा धेरै कुरा हामीले हेऱ्यौँ। सो म्यान्चेस्टर सिटीको लागि अलिकति घाटा हुनु पुग्यो त्यो म्याच, because भिएआरको धेरै नै इस्यु हुनु पुग्यो होइन। रेफ्रीको डिसिजन वाज विथ लिभरपुल भन्ने कुरा आयो होइन। अब लिभरपुललाई फेभर गर्यो भिएआरबाट, जुन त्यो पेनल्टी पनि दिएन, ह्यान्ड भएको थियो एलेक्जान्डर आर्नोल्डको, त्यो पनि हुन्छ नि लाइक केही भएन, गोल अलाउ गर्यो।
हजुर,
भिएआर हामी अब प्रिमियर लिगमा स्टार्ट भयो यो टाइम, यो season. What do you have to say about VAR? Is it working or it is not working?
होइन भिआरले कति फाइदा पनि गरेको छ होइन, तर कति चाहिँ बेफाइदा पनि गर्यो। अस्तिको गेममा चाहिँ अति बेफाइदा हो, त्यो भिआर थिएन भने त्यो पेनाल्टी थियो होइन। भिआरले गर्दाखेरि चाहिँ अब हेर्न नि, अब हेर्न नि हेरेको हो फेरि होइन, तर दिएन।
Sure penalty. It was a clear penalty.
अब referee decision is referee decision भयो कि किन होम ग्राउन्डले नि केही असर पारेको हो कि जस्तो लाग्यो मलाई चाहिँ, मेरो चाहिँ तर्फ है।
एनफिल्डमा थियो म्याच होइन। एनफिल्ड भन्ने बित्तिकै लिभरपुलको home record is very good होइन।
एनफिल्डमा हजुर
अब यो म्याचपछि चाहिँ लिभरपुल आसीन छ फर्स्ट प्लेसमा, म्यान्चेस्टर सिटी फोर्थमा झर्नु पुग्यो, त्यसपछि 9 पोइन्ट लिड छ।
एकदमै त्यहाँ त फोर्थमा झर्नु पुग्यो
अब
होइन। लिभरपुलको अहिले प्लेयरहरूको कन्फिडेन्ट र लिभरपुलको टिमको कन्फिडेन्ट हेर्दाखेरि चाहिँ होइन लिभरपुलले नै लान्छ कि जस्तो लाग्छ, तर जनवरी पछि चाहिँ फेरि तलमाथि हुनसक्छ है, किनकि लिभरपुल पहिला स्वारेजहरू हुँदाखेरि पनि त यस्तो त्यस्तै चिप्लेकै हो होइन।
तलमाथि हुनसक्छ। त्यस्तै भएको थियो होइन। अहिले त अलिक धेरै नै हामीले लिभरपुलमा क्यापेबल देखिरहेछौँ। साला, माने, फिर्मिनोको ट्रायो रोक गरिरहेछ,
होइन तपाईँको यस्तो छ नि, भोलि एउटा सानो एउटा साला अथवा माने एउटा इन्जुर्ड भयो भने फेरि सक्यो नि, फेरि टिम नै तपाईँको छ, धेरै गेम खेल्नु बाँकी धेरै छ, च्याम्पियन्स लिग छ उता होइन, प्रेसर त छ नि उनीहरूलाई पनि, तर जित्न नदेला होइन।
इन्जुर्ड। फेरि धेरै म्याच, धेरै गेम खेल्नु छ लिभरपुलको लागि पनि, धेरै गेम खेल्नु छ।
सिटी पनि आइरहेको छ, 3 गेम त हो जम्मा होइन, यत्रो गेम बाँकी छ, 3 गेममा एक दुईवटा त कसरी ड्रमा नरोकिएला र होइन, तर गाह्रै छ लिभरपुललाई जित्न।
त्यो त सही हो।
अहिले नै लिभरपुलले जित्छ भन्ने ऊ चाहिँ छैन है,
अब सिटीको पर्फर्मेन्स त्यो म्याचमा राम्रै थियो होइन। City was performing at the best. Bernardo सिल्भाले score त गरे consolation goal. Pep Guardiola also praised his team होइन। पेप गार्डियोलाले के भन्यो भन्दाखेरि we couldn't win but the team performance was praiseworthy. त्यो चाहिँ नि सिटीको प्लेयर्सहरूमा हामीले देख्यौँ। So City can come top at any time.
Of course नि होइन। भोलि त लिभरपुल त हार्यो भने त स्योर आइहाल्छ नि।
आइहाल्छ।
अनि किनकि सिटीको टिमलाई पनि जुन त्यो सानो अरू त्यो होइन अरू टिम जस्तो सिटी राम्रो टिम हो होइन, सिटीको एकदम
अलिकति डिफेन्समा अलिकति प्रब्लम आइरहेको छ होइन। अब इन्जुरी पनि छ, केसेसहरू छ।
त्यो त हो, त्यो त अस्ति च्याम्पियन्स लिगमा नै हामीले देख्यौँ नि होइन, क्या कमेडी भएको थियो हेर्नु भएको थियो होला, वालकोलाई किपर राखेको, किपरलाई फन मोमेन्ट होइन।
काइल वाकरलाई चाहिँ आउनु परेको थियो होइन, त्यो पनि एउटा फन मोमेन्ट नै थियो। अब त्यही भएर यो गेममा पनि ब्राभोले खेले। अब एडर्सनको एब्सेन्स चाहिँ भयो, सो ब्राभोले त्यति अब गर्नु
हजुर सिटीको तपाईँ अट्याक र मिडफिल्ड त अति नै राम्रो छ होइन, एकदमै राम्रो छ, खतरा छ होइन।
बेस्ट नै छ। सर्जियो अगुएरो त्यतिकै खतरा छ।
अब उनीहरूले अब भोलि राम्रो खेलेर गएर होइन लिभरपुल के भयो भने चाहिँ सिटी नै अगाडि जान्छ। मलाई चाहिँ लाग्छ सिटीले पनि जितोस्, लिभरपुल जित्नुभन्दा सिटीले जितोस्।
United fans wants Manchester City to win. Why?
लिभरपुलभन्दा त म्यान सिटी धेरै जाति छ नि होइन त।
Okay, alright. So अब त्यसै गरी अब सिटीको र अब चाहिँ नि हुन्छ नि लाइक चेल्सीको म्याच हुँदैछ। चेल्सी यो पालि it's like becoming के भन्ने हो होइन, सुरुवात चाहिँ राम्रो भएको थिएन। अब यहाँको टिमले नै 4 गोलले हराइदिएपछि होपलेस भएको थियो चेल्सी फ्यान्सहरू होइन।
राइट,
त्यसपछि जुन पर्फर्मेन्स फ्रेङ्क ल्याम्पार्डको टिमबाट आइरहेको छ, अब नयाँ प्लेयर्सहरूबाट, जुन एकाडेमीको प्लेयर्सहरूबाट यस्तो पर्फर्मेन्स हामीले देख्यौँ, ट्यामी एब्राहम, मेसन माउन्ट, अब टमोरी छ होइन, यो टिम छ चेल्सीको। अब सिटीसँग खेल्नु छ, सिटीको होममा। This is the biggest match for game week 13.
त्यो गेम त टफ नै छ है चेल्सीको लागि, एकदमै टफ छ होइन, किनकि सिटी अस्ति हारेको पनि छ होइन, अनि
Tough छ। अब बिचमा फेरि इन्टरनेसनल ग्यापमा चेल्सीको प्लेयरहरूले केही खेलेको पनि छ म्याचहरू, सिटीले पनि खेलेको छ होइन।
ग्यापमा खेलेको छ। हजुर हो,
सो अब यो गेममा चाहिँ के कस्तो चाहिँ हुन्छ जस्तो लाग्छ यहाँलाई? इतिहाद भन्ने बित्तिकै सिटी स्ट्रङ छ,
स्ट्रङ, अफकोर्स स्ट्रङ छ। किन अब चेल्सीको चाहिँ के थियो भने सुरु सुरुमा चाहिँ नराम्रो नै भयो, किनकि प्लेयरहरू अब त्यो ब्यान भएर ट्रान्सफर गर्न पाएन
ब्यान पनि भयो, ट्रान्सफर ब्यान, प्लेयरहरू पनि अलिकति ग्रुम भएन, सेटल त्यो ऊ भएन कि भइरहेको थिएन जस्तो लाग्छ प्लेयर।
होइन। उनीहरू होइन तिनीहरू आएको फुची फुची हेरेर यहाँसम्म ल्याउनु भन्दा धेरै राम्रो हो होइन। सुरु सुरुमा आउँदाखेरि त चेल्सी त यो पालि त अब गयो जस्तो लाग्थ्यो, अब हामीभन्दा माथि छ अझ होइन। अनि सुरुमै 4 गोल हानेपछि त अब होइन यस्तो हुन्छ, फ्रेङ्क ल्याम्पार्डको फर्स्ट गेम उसले अब टिम कसो छ भनेर सुरुमै त बुझ्न सकेन नि होइन। अनि पछाडि पनि त तपाईँको फ्रेङ्क ल्याम्पार्ड बिस्तारै टिम चिन्दै गयो, अब कसलाई कहाँ खेलाउनु पर्ने के गर्नुपर्ने हेर्दै गएपछि राम्रो गेम भएको हो। अब अब्राहम होइन, रोनी अब्राहम एकदम फर्ममा छ, पोलिसिक के के अर्को त्यो पनि राम्रो छ, माउन्ट पनि राम्रो छ, गोल हान्ने प्लेयरहरू।
Pulisic, Christian Pulisic.
तर चेल्सीलाई टफ नै छ इतिहाद होइन। मलाई चाहिँ सिटीले नै जित्छ लाग्छ है।
You are just favoring City all the time. Okay?
होइन सिटीले जित्नुपर्छ, नत्र लिभरपुललाई फेरि फाइदा हुन्छ नि सिटी हार्यो भने होइन। सिटीले जित्नै पर्छ होइन।
जित जित्छ अब कति गोल?
हामीलाई त के लाग्छ भने हामीले नजित्ने लिभरपुलले कुनै हालतमा पनि नजितोस् क्या, म्यान्चेस्टर युनाइटेड फ्यानलाई चाहिँ त्यो हो, लिभरपुलले जित्दै नजितोस्, लिभरपुलभन्दा बरु सिटी जितोस् नि होइन र।
ओके। अब सिटीको चाहिँ कति गोलले चाहिँ जित्न सक्ला र?
2-1 2-0 त्यसो त्यस्तै 2-0
लास्ट टाइम, लास्ट सिजन भन्यो भने 6-0 भएको थियो,
त्यो त अब
त्यो त अति भएको थियो होइन। सो त्यसो चाहिँ नहोस् होइन, जे भए पनि it will be a game to watch के होइन।
त्यो त्यो चाहिँ हस् हो,
फेयर डिसिजन होस्, फेरि अस्ति जस्तो भयो भने त्यो झ्याउ हुन्छ।
फेयर अस्ति वर्ष नहोस्, फेयर डिसिजन होस्, त्यही त।
So you're favoring City this time पनि चेल्सीसँग जित्छ भन्नुहुन्छ, but I see Chelsea winning this time है।
तपाईँ त त्यो चेल्सी फ्यान भएपछि त्यो त भन्नु परिहाल्यो
I can see that capability in my team क्या, जुन अहिले खेलिरहेको छ। टफ त छ, तर पनि at least I hope for draw or Chelsea to win. It's very tough to say.
होइन। ड्र भयो नि फेरि लिभरपुललाई फेरि फाइदा हुने हो
अब लिभरपुलको पनि त गेम छ नि त, उसको पनि त केही रिजल्ट नराम्रो आउन सक्छ।
छ त्यो त होइन। क्रिस्टल प्यालेससँग होइन लिभरपुलको, अब खै हेरौँ क्रिस्टल प्यालेसलाई त जित्न सक्छ होला यो टिम देखेर हेरेर।
ओके, सो त्यसो लेस्टर सिटी यो टाइम पनि एकदम डार्क हर्स भएर आएको टिम हो होइन।
हो एकदम
अब Jamie Vardy scoring, has got the highest amount of goal अहिलेसम्म। जेम्स मेडिसन छ। अब योमा पनि इङ्ल्यान्डकै धेरै लाइक हुन्छ नि खेलाडीहरू पनि हुनुहुन्छ लेस्टर सिटीमा पनि।
हजुर।
Leicester City this time you're seeing in top four? No, no, खस्किन्छ।
पर्दैन, नो, खस्किहाल्छ नि तपाईँको। अहिले जनवरी ट्रान्सफर छ होइन।
जनवरी ट्रान्सफर छ, जनवरीमा म्याच छ।
अब सुरु सुरुमा अब त्यो कसलाई साउथ हन्ड्रेड 9 गोल हान्यो भनेर टफ पर्छ भन्ने सक्दै सकिँदैन नि होइन। फेरि यहाँभन्दा 3-4 वर्ष अगाडि पनि यस्तै थियो होइन, पछि प्रिमियर लिगै लिएर गयो, तर त्यो बेला सधैँ एउटै हुँदैन नि। लिभरपुल त तल के अरे सरी लिचेस्टर त तल झर्छ झर्छ। अहिले चाहिँ अब उनीहरू अहिले राम्रो खेलिरहेको छ अहिले होइन। मेडिसन होइन, त्यसपछि पेरेरा भाडी फर्ममा छ क्या, त्यही भएर उनीहरू अहिले माथि छ।
पार्टी छ। ओके, सो अब यो गेम विक
तर भोलि अरू तपाईँको गेम 20, 15, 16बाट माथि लागेपछि चाहिँ टफ हुँदै जान्छ क्या गेमहरू होइन। 20बाट माथि लागेपछि भनौँ न, 20 गेम 20बाट माथि लागेपछि चाहिँ अब गेमहरू टफ हुँदै गएपछि चाहिँ गाह्रो छ लिचेस्टरलाई।
सो यहाँले अब लेस्टरको त भन्नुभयो होइन, like they will slip down, let's see what happens. त्यसै गरी आर्सनल छ, आर्सनल पनि यो season we are not seeing the best from Arsenal this time. सिक्स्थमा छ अबभ युनाइटेड, बट एक पोइन्ट ग्याप छ। You never know what happens. Arsenal Emery out भन्ने खालको न्युजहरू हामीले देख्न सक्छौँ, सोसियल मिडियामा फ्यान्सहरूको आक्रोश देख्न सक्छौँ।
हजुर
Emery out for Arsenal or no? What do you have to say about it?
Yes, म मेरो तर्फबाट नि हो नि। तपाईँको आर्सनलको राम्रो राम्रो म्यान्चेस्टर युनाइटेड हेरी आर्सनलमा धेरै राम्रो प्लेयरहरू छ होइन, एकदम राम्रो राम्रो प्लेयरहरू छ, तर सकेकै छैन क्या प्लेयरहरूको, उसले निकाल्न सकेकै छैन गेमहरू होइन।
Yeah, definitely. त्यो प्लेयरहरूलाई निकाल्न सकिनँ।
कहिले ड्र भइरहेको हुन्छ, कहिले हारिरहेको हुन्छ, कहिले के भइरहेको के भइरहेको हुन्छ।
कहिले के हुन्छ।
आउट हुनैपर्छ आर्सनलको लागि पनि। आर्सनलमा राम्रो प्लेयर छ नि, आर्सनलमा प्लेयरहरू हुँदा हुँदै पनि खेल्नै सकिरहेको छैन, खेलाउनै सकिरहेको छैन क्या उनीहरूले।
त्यसो गरी स्पर्स पनि like we didn't imagine Spurs to Be like this, एकदमै डाउन भइरहेछ अहिले त स्पर्स टप 10मा पनि छैन अहिलेसम्मको हामीले कन्डिसन हेर्ने हो भने।
होइन, ईश्वर त माथि आउँछ, ईश्वर आउँछ।
ह्यारी केनले अब इन्टरनेसनल पर्फर्मेन्समा यति धेरै अब राम्रो पर्फर्मेन्स दिए इङ्ल्यान्डको लागि होइन, अब स्पर्समा चाहिँ स्पर्स ह्यारी केनको टिम अलिकति विक भइरहेछ यो टाइम।
आर्सनल
सो पोचेटिनोको यो साइड, पोचेटिनोले त्यति ट्रान्सफर पनि गर्दैनन्, स्पर्सबाट ट्रान्सफर पनि त्यति भइरहेको छैन, माथि कुन प्लेसमा चाहिँ आउन सक्छ त अब यो सिजन?
आउँछ, टप फोरमा आउन सक्छ होला, किनकि टिम छ नि त उनीहरूको नि होइन, टिम सन एकदम फर्ममै छ होइन। तर डिफेन्समा चाहिँ अलिकति उनीहरूको विकनेस छ, डिफेन्सले गर्दाखेरि चाहिँ गोल हानिरहेको हुन्छ, किनकि अब गोल खाइरहेको हुन्छ। अब योपालि चाहिँ आउँछ उनीहरू, किनकि अहिले नै जज नगरौँ होइन, टिम राम्रो छ, भोलि फर्ममा आउन सक्छ।
Let's give time to Spurs.
अब पोहोर पनि च्याम्पियन्स लिग फाइनलसम्म पुग्यो नि, कसैले हामीले सोचेको थिएन नि होइन। सुरु सुरुमा पोहोर पनि उनीहरूको नराम्रै थियो, योपालि आउँछ उनीहरू, आउँछ। लिचेस्टर स्पर्स हेर्ने हो भने चाहिँ लिचेस्टर त झर्छ झर्छ, स्पर्स माथि आउँछ हजुर।
लेसेस्टरभन्दा स्पर्स चाहिँ माथि आउन सक्ने चान्सेस देख्नुहुन्छ। If you have to predict your top 4, अहिले यहाँले भन्नु पऱ्यो भने?
अब लिभरपुल, म्यान सिटी होइन, स्पर्स, त्यसपछि आएर म्यानचेस्टर युनाइटेड, चेल्सी, दुइटामा एउटा।
Right, so thank you so much for coming Amitji होइन, आज हामीसँग आउनुभयो, कुरा गर्नुभयो इङ्ल्यान्डको विषयमा, यहाँको टिम अब युनाइटेडको विषयमा। Thank you so much र अब फर्दर फिक्चर्सको लागि अल the best.
हस्, thank you. तपाईँको चेल्सीलाई पनि thank you so much भन्न चाहन्छु, अल the best भन्न चाहन्छु होइन, राम्रो होस्, टप फोर परोस्।
Thank you so much. Thank you.
The name of the game. The name of the game.